अन्तत दर्शकबिन, भुन्टी र भुपेन्द्र फेरि पनि एक भइसकेका छन्। अब भने भुन्टी र भुपेन्द्रलाई फेरि पनि बालकुमारीले नयाँ खेल खेलेर अलग गराउने छिन्। कसरी बालकुमारीले अलग गराउने छिन्, आजको यस भिडियोमा हामी चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुहोस् आजको भिडियोतर्फ लागौँ। अब भने भुन्टीलाई भुपेन्द्रले आफ्नो घरमा लिएर जानेछन्। आफ्नो घरमा लिएर गइसकेपछि उता बालकुमारीले फेरि पनि भुन्टी र भुपेन्द्रलाई अलग गराउने नयाँ खेल खेल्नेछिन्। तर भुपेन्द्रले आफ्नो बच्चा अर्थात् भुन्टीको पेटको बच्चा बालकुमारीले मारेको भन्ने थाहा पाइसकेपछि भुन्टी निकै नै आक्रोशमा आएर बालकुमारीलाई जे पनि गर्न सक्छिन्, किनकि अझसम्म भुन्टीलाई थाहा छैन कि आफ्नो पेटको बच्चा बालकुमारीले मारेको भन्ने। भुन्टीलाई त लागेको छ आफ्नो दुर्घटनाले गर्दा पेटको बच्चा मारेको हो भनेर। उनी यसैमा सन्तोष भइसकेकी छिन्। भुपेन्द्रले भुन्टीलाई त्यसै पाएका थिएनन्। भुपेन्द्रले सुकुमायासँग गएर मलाई भुन्टी चाहियो, म भुन्टीलाई अब कहिले पनि दुःख दिन्न भनेपछि सुकुमायाले पनि तिमीले कागज गर र कहिले पनि दुःख दिन्न भनेर कागज गर भनेपछि भुपेन्द्रले कागज गरेर मात्रै भुन्टीलाई प्राप्त गरेका हुन्। दर्शकबिन, उता बालकुमारीलाई भने आफ्नै छोरी भूमिकाले पनि सहायता दिएकी छैनन्। भूमिकाले आफ्नो आमालाई पहिला धेरै नै माया गर्थिन् र उनको सपोर्ट पनि गरेकी हुन्थिन्, तर अहिले भूमिकाले आफ्नो आमाको वचन पनि सुन्न सकेकी छैनन्। आफ्नो आमालाई एकदमै थर्काउने र उनको कुरालाई चाहिँ नसुन्ने गरेकी छिन् भूमिकाले। अब के गर्लिन् र भूमिकाले यस्तो गरेको देखेपछि बालकुमारीले अर्को चाल चल्छिन् भन्ने हामीलाई लागेको छ। बालकुमारीले पक्कै पनि भूमिकाको अर्को केटासँग बिहा गर्छिन् होला। भुपेन्द्रले भुन्टी पाएपछि अब घर लिएर आउनेछन्। अब घरमा लिएर आएपछि भुपेन्द्र र बालकुमारीको भने एक आपसमा दुश्मनी चलिरहेको छ। भुपेन्द्रले भुन्टीलाई पहिलाको भन्दा बढी माया गरेर बालकुमारीलाई जलाउनेछन्। यसरी हेर्ने हो भने अब बालकुमारी र भुपेन्द्रको निकै नै ठुलो प्रतिस्पर्धा अर्थात् दुश्मनी हुने अवस्था आएको छ। तर केही समय भने भुन्टीले यी दुईटालाई भुपेन्द्र र बालकुमारीलाई मिलाउने अवस्थामा भुन्टी गएकै हुन्छन्। जब भुन्टीको बच्चा पेटको बच्चा मारेको कुरा थाहा पाएपछि भुन्टीले भने भुन्टी बालकुमारीसँग निकै नै रिसाएर भुन्टी र बालकुमारीको प्रतिस्पर्धा अर्थात् झगडा निकै नै ठुलो हुनेछ भन्दै दर्शकबिन आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै भिडियो फेरि पनि लिएर आउनेछु। हस्त, धन्यवाद।